मोरङको सुन्दर हरैचामा यही भदौ 18 गते आइतबार रामकृष्ण ढकाल पलेटी साँझ हुने भएको छ। कार्यक्रम पलेटी साँझ सुन्दर हरैचाको विराट चोकमा अवस्थित सुसेली एफएममा कार्यरत नझरेका फुलहरू कार्यक्रमका प्रस्तोता केपी घिमिरेको आयोजनामा हुन गइरहेको हो। नझरेका फुलहरू कार्यक्रम साहित्य, कला र सङ्गीत क्षेत्रको विकासको लागि प्रसारित हुने कार्यक्रम भएकोले स्थानीय सङ्गीत प्रेमीको निम्ति स्थानीय क्षेत्रमा साहित्य, कला र सङ्गीतको विकासको लागि उक्त कार्यक्रमको आयोजना गरेको घिमिरेले बताएका छन्। उनी भन्छन्, रामकृष्ण ढकाल नेपालको एक प्रसिद्ध युवा कलाकार तथा नेपाली आधुनिक गीतका उत्कृष्ट राष्ट्र गायक भएकाले उनलाई स्वागत, सम्मान, अभिनन्दन गर्नका लागि पनि यस कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा गायक ढकालले आफ्नो गीत साथै स्वर्गीय स्वर सम्राट नारायण गोपालका प्रसिद्ध गीतहरू गाउने घिमिरेले बताएका छन्। पलेटी साँझमा ढकालको एकल गायन प्रस्तुति रहनेछ।
नझरेका फुलहरू जो मेरो एउटा साहित्य, कला र सङ्गीतसँग नजिक भएर प्रस्तुत हुने एउटा कार्यक्रम छ, रेडियो कार्यक्रम हो। नझरेका फुलहरूको ब्यानरमा यही भाद्र 18 गते बेलुका 6:30 बजे श्रीकृष्ण प्रणामी मन्दिर विराट चोकको सभा हलमा रामकृष्ण ढकाल पलेटी साँझ आयोजना हुँदैछ। र नझरेका फुलहरूले साहित्य, कला र सङ्गीतको संरक्षण र सम्वर्धन गर्ने हेतुले विगत 8 वर्षदेखि रेडियो कार्यक्रमको रूपमा यो प्रस्तुत भइरहेको छ। र साहित्य, सङ्गीत र कलासँग नजिक भएका त्यस्ता ख्यातिप्राप्त व्यक्तित्वहरूलाई म नझरेका फुलहरूमा प्रस्तुत गरिरहँदा रेडियो नसुन्ने, रेडियोको पहुँचभन्दा टाढा रहेका वा अति व्यस्त भएर रेडियो सुन्न छुटाउनु भएका कतिपय मेरा श्रोता वा दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि मैले रेडियो प्रस्तुतिमा बोलाएका कलाकारहरूलाई राखेर एउटा लाइभको रूपमा प्रत्यक्ष उहाँहरूका कला, सङ्गीत वा गायन वा रचनाहरू सुन्ने एउटा उद्देश्य पलेटी साँझ आयोजना गरेको छु। र विगत 8 वर्षदेखि मेरो नझरेका फुलहरू कार्यक्रम प्रस्तुत भइरहँदा त्यसको जुन श्रोताहरूको एउटा एक प्रकारको प्रेम, माया वा सद्भाव छ, त्यसले म आजसम्म नझरेका फुलहरूको तपाईँको 300 श्रृङ्खला चाहिँ यहाँसम्म ल्याउँदाखेरि मैले विगतमा श्रोताहरूका लागि लक्षित गरेर जब मैले रेडियो प्रस्तुति मात्रै होइन, रेडियोसम्म आइपुगेका कलाकारलाई राखेर मैले एउटा पलेटी साँझको रूपमा पनि उहाँहरूलाई समावेश गर्नुपर्छ र मेरा प्रिय श्रोता वा दर्शकहरूका लागि त्यो एउटा अवसर दिनुपर्छ भन्ने मेरो सोच आयो र मैले नझरेका फुलहरू पलेटी साँझ भनेर विराट चोकमा आयोजना गर्दै आएको छु। र रामकृष्ण ढकालका लागि यो पलेटी साँझ नझरेका फुलहरूका लागि मात्रै होइन, पूर्वाञ्चलमै पहिलो पटक हो, तर पलेटी साँझको चाहिँ यो निरन्तरता मात्रै हो। मैले योभन्दा अगाडि पनि स्थानीय केही चर्चित कलाकारहरू वा राष्ट्रिय स्तरका केही कलाकारहरू राखेर पलेटी साँझ गर्दै आएको छु। यो एउटा पाश्चात्य शैलीमा नारायण गोपाल वा भक्तराजको शैलीमा हार्मोनी, तबला र गिटारमा होइन, यो सबै अडियन्सहरूलाई, दर्शकहरूलाई चाहिँ पलेटीमा राखेर एउटा सभा हलभित्र कार्यक्रम गर्ने यो उहाँका लागि यो एकदमै नौलो प्रस्तुति रहनेछ। श्रोताहरूलाई पनि यो नौलो, दर्शकहरूलाई पनि यो नौलो प्रस्तुति रहनेछ। र हामी नझरेका फुलहरू रामकृष्ण ढकाल पलेटी साँझ यो उहाँको एकल प्रस्तुति रहनेछ। उहाँसँग बीपी सिंह र देवाशिष तामाङ जो गिटारमा र तबलामा साथ दिनुहुनेछ भने रामकृष्ण ढकालले आफैले हार्मोनियम बजाउनुहुनेछ र गीत गाउनुहुनेछ। र उहाँका कतिपय त्यस्ता लोकप्रिय गीतहरू छन् र सम्भवतः उहाँले हाम्रो कार्यक्रममा आफ्ना भजनहरू, जो उहाँले भजनहरू गाउनुभएको छ, भजनहरूबाट आफ्नो गायन सुरु गर्नुहुनेछ र बीचमा उहाँले स्वर सम्राट नारायण गोपालका गीतहरू गाउनुहुनेछ र कार्यक्रमको उत्तरार्धमा उहाँले आफ्ना केही लोकप्रिय, केही चलेका गीतहरू गाउनुहुनेछ। हामी नझरेका फुलहरू रामकृष्ण ढकाल पलेटी साँझ यो अलिकति अब जे भए पनि लोकप्रिय कलाकार हुन्छ रामकृष्ण ढकाल होइन। उहाँको कार्यक्रम चाहिँ सबै जसले रामकृष्ण ढकालका गीतहरू सुन्नुहुन्छ वा मन पराउनुहुन्छ, रामकृष्ण ढकालका जो फ्यानहरू छन् उहाँहरूलाई आउन सजिलो होस् भन्ने उद्देश्यले एउटा भिडभाड पनि नहोस्, एउटा खचाखचको स्थिति पनि नहोस् भनेर केही सीमित व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। र अत्यन्तै रामकृष्ण ढकाललाई मन पराउने जो उहाँका फ्यानहरू हुनुहुन्छ, जो पलेटी साँझको जुन मधुरता, जुन मिठास जसले बुझ्नु भएको छ उहाँहरूलाई हामीले एउटा टिकटको होइन, एउटा टिकटको माध्यमबाट उहाँहरूलाई प्रवेश गराउनेछौँ र यसको प्रवेश शुल्क पनि रहनेछ। र सुन्दर हरैँचाको विराट चोक जो अत्यन्तै पूर्वको एउटा नमुना ठाउँ पनि हो। हामी साहित्य, कला र सङ्गीतका निम्ति त्यो ठाउँलाई एउटा उर्वर भूमि पनि भन्छौँ। एक सय एक कविहरू जन्मिने, एक सय एक गायकहरू जन्मिने वा सङ्गीतलाई माया गर्ने व्यक्तित्वहरू चाहिँ त्यहाँ रहने ठाउँ पनि हो। जसले कलाकारलाई बुझेको छ, जसले नेपाली सङ्गीतलाई बुझेको छ, उहाँहरू यो कार्यक्रममा आउनुहुनेछ। र त्यहाँ केही व्यक्तित्वहरू हुनुहुन्छ, शिवप्रसाद ढकालज्यू, जो राजेन्द्र बहादुर थापाज्यू, ललित बहादुर श्रेष्ठज्यू, दुर्गा कुमार श्रेष्ठज्यू, यस्ता कतिपय व्यक्तिहरू त्यहाँ हुनुहुन्छ जसले कुनै न कुनै सामाजिक क्षेत्रमा योगदान मात्रै नपुर्याएर सङ्गीत क्षेत्रमा पनि केही योगदान पुर्याउनु भएको छ। उहाँहरूले पनि यो नझरेका फुलहरूको पलेटी साँझलाई मनभित्रबाट सहयोग गर्नुभएको छ। र केही त्यस्ता सहयोगी संस्थाहरू पनि छन् जसले यो कार्यक्रमलाई नजिकैबाट निहाल्छन् र सहयोग गर्छन्। केएफसी फर्निचर, पौडेल सुनचाँदी पसल, त्यसै गरी तपाईँको केबिएस खनाल इलेक्ट्रोनिक्स, होइन, विराट डेन्टल क्लिनिक, यस्ता विभिन्न संस्थाहरू छन्। हरैँचा फेन्सी डिपार्टमेन्ट स्टोर, जुनतारा बजार, यस्ता विभिन्न एबी गोल्ड प्यालेसहरू छन्, पिएलओ, होइन। अब अफिसियल रूपमा रेडियो सुसेलीको पनि त्यहाँ ठुलो भूमिका रहनेछ। समीर मेडिकल हल, महालक्ष्मी ज्वेलर्स, यस्ता विभिन्न चाहिँ सहयोगी संस्थाहरू पनि छन्। र यी सहयोगी संस्थाहरूले पनि नझरेका फुलहरूको पलेटी साँझलाई उहाँहरूले पनि सहयोग गर्नुहुनेछ। धेरै तपाईँको 20औँ 25औँ सहयोगी संस्थाहरू हुनुहुन्छ, एकदमै सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। प्रकाश श्रेष्ठज्यू, अर्जुन गजरेलज्यू, होइन, यस्ता अनेकन व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूको सपोर्ट छ यो कार्यक्रमलाई। निरन्तर रामकृष्ण ढकाल विराट चोकमा आउँदाखेरि हामीलाई उहाँले जति प्रेम गर्नुहुन्छ, जति सद्भाव व्यक्त गर्नुहुन्छ र नझरेका फुलहरूलाई उहाँले जति प्रेम गर्नुभएको छ, नझरेका फुलहरूको एक प्रकारको एउटा प्रोमो छ, त्यो उहाँले गाइदिनु भएको छ, उहाँको आफ्नो आवाजमा छ। र उहाँले देश विदेशमा जहाँ गए पनि, आफूलाई जुन स्टेजमा चढाए पनि उहाँले नझरेका फुलहरूलाई सम्झिनुहुन्छ, धेरैचोटि उहाँले सम्झिनु भएको छ। त्यो हुँदाखेरि हामीले यो अवसर पारेर एउटा कारण हुनसक्छ, तर पनि तपाईँको जसले 12-13 वर्षको उमेरदेखि नेपाली गीत सङ्गीत गायो, जसले अनवरत रूपमा अहिलेसम्मको एउटा युवा पुस्ताको लोकप्रिय गायक हुनुको पछाडि उहाँले आफ्नो जीवनको सम्पूर्ण समय उहाँले जब सङ्गीतमा खर्च गर्नुभयो, त्यस्ता केही गायकहरू छन् जसले गाएर एउटा मिठास प्राप्त गर्यो, आनन्द प्राप्त गर्यो र एउटा व्यक्तिगत रूपमा आफू चाहिँ अलिकति हाई लेभलमा पुग्यो, होइन, एक प्रकारको त्यो छ। तर रामकृष्ण ढकालले आफूले गीत गाएर पाएको पारिश्रमिक पनि तपाईँको देशका विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा उहाँले एउटा प्रदान गर्नुभएको छ। बालबालिकाको क्षेत्रमा उहाँले चाहिँ एउटा हस्पिटलको क्षेत्रमा वा उहाँले सामाजिक सेवाका क्षेत्रमा जसरी उहाँले आफूले गाएको पारिश्रमिक पनि उहाँले हस्तान्तरण गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यस्ता एकजना मूर्धन्य कलाकारलाई पक्कै पनि कोशी हरैँचाका जो सङ्गीत प्रेमीहरू छन् उहाँहरूको तर्फबाट अभिनन्दन गर्नुपर्छ। एउटा अभिनन्दन गर्ने, एउटा सम्मान गर्ने, होइन, एउटा त्यो गर्नुपर्छ। कलाकार बाँच्दैमा उहाँलाई सम्मान गर्नुपर्छ, अनि मात्रै एउटा एक प्रकारको सङ्गीतमा ऊर्जा प्राप्त हुन्छ भन्ने उद्देश्यले हामीले उहाँलाई अभिनन्दन गर्दैछौँ, उहाँलाई सम्मान गर्दैछौँ। र हामीले नगद राशिसहित उहाँलाई सम्मान गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ। र हामी नझरेका फुलहरू रामकृष्ण ढकाल पलेटी साँझमा रामकृष्ण ढकाललाई उहाँले सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदानको कदरस्वरूप उहाँलाई हामी अभिनन्दन पनि गर्दैछौँ। सबै सङ्गीत प्रेमी महानुभावहरूलाई रामकृष्ण ढकाल पलेटी साँझमा आइदिएर त्यो कार्यक्रममा बसिदिनु होला, आइदिनु होला। जतिसुकै व्यस्त समय भए पनि आएर नेपाली सङ्गीतलाई माया गरौँ, कला र साहित्यलाई माया गरौँ, यो उद्देश्य हाम्रो छ। यसमा सबैले साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र धन्यवाद कोशी नेपाल अनलाइन टेलिभिजन, जो अर्जुनजी मसँग हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण श्रोताहरूलाई म आएर नझरेका फुलहरूको पलेटी साँझलाई एकपटक अवलोकन गरिदिनु होला। यो कार्यक्रमको निरन्तरता रहनेछ। हामी फेरि फेरि पनि यस्ता कार्यक्रमहरू आयोजना गर्नेछौँ जो सङ्गीतका निम्ति हुनेछ, कलाका निम्ति हुनेछ र साहित्यका निम्ति हुनेछ। हवस् त, धन्यवाद।